त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएमको फोन नम्बर 025 584 556मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौं। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणको लागि पनि हामी अनुरोध गर्दछौं। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक चेतनाथ भट्टराई।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी इटहरी एफएम 92.5 मेगाहर्जबाट सञ्चालित रेडियो स्कुल कार्यक्रमको सातौं कक्षामा उपस्थित भइसकेका छौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई आजको रेडियो स्कुल कक्षामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी सामाजिक अध्ययन विषय कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 2 मा हामी छलफल गर्दै थियौँ र एकाइ 2 को विकास र विकासका पूर्वाधारहरू भन्ने एकाइको दोस्रो पाठमा आजको छलफल हामी केन्द्रित गर्नेछौँ। र आजको छलफल गर्ने पाठको शीर्षक रहेको छ नेपालमा सञ्चालित विकास आयोजनाहरू। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 20 पल्टाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु है त। यहाँहरूले पेज नम्बर 20 पल्टाउनु होला र आजको पाठको तयारीमा लागौँ है त हामी। अब हो, हामीले अघिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरू के के कुरामा छलफल गऱ्यौँ त एकपटक स्मरण गरौँ त, सम्झनुहोस् त अघिल्लो कक्षामा हामीले के के विषयमा छलफल गऱ्यौँ। हो, तपाईँहरूले ठिक अनुमान गर्नुभयो। हामीले अघिल्लो कक्षामा एकाइ 2 को पहिलो पाठमा रहेको दिगो विकास, दिगो विकासका सिद्धान्त, त्यसका उद्देश्य, विशेषता, आयाम लगायतका विषयवस्तुहरूमा व्यापक छलफल गरी र निष्कर्षमा पुग्यौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पाठ 1 मा रहेका अभ्यास, क्रियाकलाप र सामुदायिक कार्यहरूलाई गृह कार्यको रूपमा हामीले जिम्मा दिएर अघिल्लो कक्षा सम्पन्न गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा दिएका ती गृह कार्यहरू, सामुदायिक कार्य, क्रियाकलापहरू सबै तयार गर्नुभएकै छ र यहाँहरूले साथीमा छलफल गर्नुहुनेछ र उपयुक्त समयमा विद्यालयमा आफ्नो शिक्षकसँग देखाएर त्यस विषयमा सामान्य परामर्श गरेर अन्तिम टुङ्गोमा पुग्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, हामी अब आजको कक्षा सुरु गरौँ है त। आजको कक्षा नेपालमा सञ्चालित विकास आयोजनाहरू छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 20 पल्टाइसक्नु भएको छ। यहाँहरूले त्यहाँ हेर्दै हुनुहुन्छ। विकास आयोजना भनेको के त विद्यार्थी भाइ बहिनीहरू, एकैछिन सम्झाउँ त। म एउटा सानो कुरा सम्झाउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। यहाँहरू बसेको घरको वरपर अलि अलि वरतिर परतिर काहीँ कतै कोही ठाउँमा बाटो बन्दै होला, कोही ठाउँमा बिजुलीको तार विस्तार हुँदै होला, कोही ठाउँमा खोलामा तटबन्ध हुँदै होला, अब बर्खा लाग्यो खोलाले कटान गर्छ भनेर तटबन्धका कामहरू हुँदै होला र कोही ठाउँमा खोलाका पुलहरू बन्दै होलान्। यहाँहरू जो जस्तो ठाउँमा हुनुहुन्छ, जे जे यहाँहरूले देख्नु भएको छ, यसो अनुमान गर्नुहोस् त, यहाँहरूको नजिकमा के के देख्नु भएको छ। हो, ती हुँदै गरेका कामहरू पनि हाम्रा विकासका आयोजनाहरूभित्र पर्छन्। विद्यार्थी भाइ बहिनीहरू, समय र लागतको आधारमा त्यस्ता विकास आयोजनाहरू लामो समयमा सम्पन्न हुने हुन्छन् अनि छोटो समयमा पनि पुरा हुने किसिमका हुन सक्छन् त्यस्ता विकास आयोजनाहरू। हामी अब त्यसैका आधारमा आजको विषयवस्तुलाई सरसर्ती सारमा छलफल गर्नेछौँ। निश्चित समयावधिमा सम्पन्न गरिसक्ने गरी विद्यार्थी भाइ बहिनीहरू एउटा कुरा ख्याल गरौँ, विकास आयोजनाहरू भनेको निश्चित समयावधिमा सम्पन्न गरिसक्ने गरी विविध लक्ष्यका साथ साधन र स्रोतको प्रयोग गरेर सुव्यवस्थित तवरबाट सञ्चालित विकास कार्यक्रमहरू नै विकास आयोजनाहरू हुन्। हो, मैले अघि विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गराएँ, लागत, उद्देश्य र समयावधिका आधारमा योजनाहरू फरक फरक उद्देश्यका हुन सक्छन्। लागत कुनैमा कम कुनैमा बेसी हुन सक्छ र त्यो आयोजना सम्पन्न हुने समयावधि पनि कोही छोटो अवधिमा पुरा हुने हुन्छन् भने कोही लामो समय वर्षौँ लाग्ने हुन सक्छन्। कोही 1 वर्ष 2 वर्षमा सकिने हुन्छ, कोही 5 वर्षमा सकिने हुन्छ, कोही 6 महिनामा सकिने हुन्छ, कोही 1 महिना 2 महिनामा सकिने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हो, लक्ष्य, लगानी, अपेक्षित परिणाम, लक्ष्य, लगानी, अपेक्षित परिणाम, प्रभावित क्षेत्र भनेको त्यस्ता आयोजनाहरूले के कति क्षेत्रलाई प्रभाव पार्छ, फाइदा पुर्याउँछ भन्ने कुरा हो। प्रभावित क्षेत्र आदिका दृष्टिले विकास आयोजनाहरू साना वा ठुला हुन सक्छन्। मैले अघि पनि भने विद्यार्थी भाइ बहिनीहरू, त्यसको प्रभाव, समयावधि, लागत, उद्देश्य आदि विभिन्न कारणले गर्दा योजनाहरू साना या ठुला हुन सक्छन्। कुनै आयोजनाहरू स्थानीय स्तरमा त कुनै प्रदेश स्तरमा सञ्चालित हुन्छन् भने कुनै राष्ट्रिय तहबाट नै सञ्चालन रहेका हुन्छन्। हो विद्यार्थी भाइ बहिनीहरू, कति विकास आयोजनाहरू स्थानीय तहबाट नै सञ्चालन भएका हुन्छन्, कति विकास आयोजनाहरू प्रदेश सरकारको मातहतमा रहेर सञ्चालन भएका हुन्छन् भने कति विकास आयोजनाहरू केन्द्रीय सरकार, जसलाई हामी सङ्घीय सरकार भन्ने गर्छौँ, सङ्घीय तौरबाट नै सञ्चालन भएका हुन्छन्, जसलाई राष्ट्रिय तहबाट सञ्चालन भएका आयोजनाहरू भनेर हामी भन्ने गर्छौँ। हो, त्यस्ता राष्ट्रिय स्तरमा सञ्चालित आयोजनाका लागि विद्यार्थी भाइ बहिनीहरू, त्यस्तो राष्ट्रिय स्तरमा सञ्चालित आयोजनाहरूका लागि प्रादेशिक तथा स्थानीय स्तरमा सञ्चालित आयोजनाहरूको तुलनामा बढी स्रोत र साधन एवं लगानी आवश्यक पर्दछ। पक्का पनि हो विद्यार्थी भाइ बहिनीहरू, स्थानीय तह र प्रदेश तहमा सञ्चालित आयोजनाभन्दा राष्ट्रिय तहमा सञ्चालित विकास आयोजनाहरूमा पक्कै पनि लागत बढी लाग्ने गर्दछ। यिनीहरूलाई भनेको राष्ट्रिय स्तरमा सञ्चालन भएका योजनाहरूलाई राष्ट्रिय गौरवका विकास आयोजनाहरू भनी नामाकरण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले सुन्ने गर्छौँ राष्ट्रिय गौरवका आयोजनाहरू भनेर सरकारले बेला बेला भन्ने गरेको छ र त्यस्ता बढी लागत लाग्ने र राष्ट्रिय स्तरबाट सञ्चालित भएका योजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनाहरू भनेर भन्ने गरेको छ। यस्ता राष्ट्रिय गौरवका केही विकास आयोजनाहरूलाई यहाँ चारवटा समूहमा विभाजन गरेर म विद्यार्थीहरूलाई केही योजनाहरू, 21वटा योजनाहरूको नाम सरसर्ती म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। त्यस्ता राष्ट्रिय गौरवका योजनाहरू सिँचाइ जलविद्युत आयोजनाहरू 7वटा छन्, राजमार्ग रेलमार्गहरू 7वटा र विमानस्थलहरू एयरपोर्टहरू 3वटा र खानेपानी आयोजना र विकास कोषहरूको कुरा 4वटा गरी 21वटा आयोजनाहरू राष्ट्रिय स्तरमा सञ्चालित आयोजनाहरूको म सरसर्ती नाम बताउँछु विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले अन्य अन्य आयोजनाहरू पनि अहिलेको सूचना प्रविधिको प्रयोग गरेर गुगलमा सर्च गरेर विभिन्न मिडियाबाट यहाँहरूले खोजी गरेर पत्ता लगाउनुहुनेछ है त। हो, सिक्टा सिँचाइ आयोजना एउटा राष्ट्रिय गौरवको आयोजनामा छ भने रानी जमरा गुलेरिया सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको छ, माथिल्लो तामाकोशी जलविद्युत आयोजना 400 56 मेगावाट छ। पश्चिम सेती जलविद्युत आयोजना र भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना 12 किलोमिटर सुरुङ मार्ग, यो एक समूहमा रहेको सिँचाइ जलविद्युत आयोजना समूहमा रहेका यी आयोजनाहरू मैले कुरा गरेँ। त्यसै गरी राजमार्ग रेलमार्ग समूहमा रहेका केही आयोजनाहरू छन् विद्यार्थी भाइ बहिनीहरू। पूर्व पश्चिम विद्युतीय रेलमार्ग, पूर्व पश्चिम विद्युतीय रेलमार्ग छ विद्यार्थी भाइ बहिनीहरू एउटा भने, अर्को काठमाडौँ तराई द्रुत मार्ग, जसलाई हामी काठमाडौँ तराई फास्ट ट्र्याक भनेर भन्ने गर्छौँ। बाराको निजगढमा जोडिने गरी काठमाडौँलाई तराईसँग छिट्टो माध्यमबाट जोड्ने गरी यो अहिले नेपाली सेनाले जिम्मा लिएर बनाउँदै गरेको अवस्था छ। मध्य पहाडी लोकमार्ग, जसलाई पुष्पलाल मार्ग भनेर चिन्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू, यो 1776 किलोमिटर छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्ने गरी सबै नेपालका पहाडी जिल्लाहरूलाई जोड्ने पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग। अर्को Koshi corridor, Kali Gandaki corridor, Karnali corridor र हुलाकी सडक, जुन हुलाकी सडक चाहिँ तराईमा पूर्व पश्चिम जोड्ने गरी रहेको छ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी विमानस्थलहरू, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जुन निर्माणाधीन छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनै लागेको छ, लुम्बिनीमा छ, र निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जुन निर्माणका लागि डिपिआरको अन्तिम तयारीमा पुगेको कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहेँ। र खानेपानी आयोजनाहरू र विकास कोषहरू पनि छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस अन्तर्गत मेलम्ची खानेपानी आयोजना, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम गरी यी 21वटा कार्यक्रमहरूलाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ नाम सुनाएँ, जुन नेपाल सरकारले आफ्नो कार्यक्रमभित्र समावेश गरेको छ। र हाम्रो पाठ्यपुस्तकमा यी सबै आयोजनाहरूको बारेमा संक्षेपमा दिएको छैन, केही 4-5वटा आयोजनाको बारेमा सामान्य कुरा दिएको छ र बाँकी आयोजनाहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरू आफूले पनि खोजी गर्नुपर्ने गरी क्रियाकलापमा उल्लेख गरिएको कुरा म जानकारी गराउन चाहन्छु। र उपरोक्त आयोजनाहरूमध्ये भनेको अघि हामीले नाम लिएका 21वटा आयोजनाहरूमध्ये केही आयोजनाहरूको परिचय र उद्देश्य तथा महत्त्व अब हामी यहाँ चर्चा गर्नेछौँ, जुन हाम्रो पाठ्यपुस्तकमा पाठमा दिइएको छ। विद्यार्थी भाइ बहिनीहरू, आयोजना बुढी गण्डकी जलविद्युत आयोजना, यसको छोटो परिचयको कुरा गर्दा यो आयोजना भनेको बुढी गण्डकी जलविद्युत आयोजना गोर्खा र धादिङ जिल्लाको सीमा क्षेत्रमा पर्छ। यो आयोजनाबाट 12,000 मेगावाट विद्युत उत्पादन हुनेछ। यसका लागि 2 खर्ब 55 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यसका लागि विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कको सहयोग प्राप्त हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यो भयो बुढी गण्डकी जलविद्युत आयोजनाको संक्षिप्त परिचय। भने यसको उद्देश्य र महत्त्व चाहिँ के छ त? त्यसो भए यो राष्ट्रिय गौरवको आयोजना भनियो, यसको सानो छोटो परिचय र को बारेमा हामीले चर्चा गऱ्यौँ र यसको उद्देश्य चाहिँ के हो त, यो आयोजना सञ्चालन गर्नुको उद्देश्य के हो र यसको महत्त्व के छ भनेर उद्देश्य र महत्त्वलाई हामी एकै ठाउँमा चर्चा गर्नेछौँ। नेपालको ऊर्जा सङ्कट समाधानमा सहयोग पुग्ने, यो आयोजना सञ्चालन हुँदाखेरि के हुन्छ, यसको महत्त्व के छ अथवा यो आयोजना किन सञ्चालन हुनुपर्छ, सञ्चालन गर्नुको उद्देश्य के हो भन्दा नेपालको ऊर्जा सङ्कट समाधानमा सहयोग पुर्याउने, अर्को आर्थिक विकासमा मद्दत गर्ने। यो आयोजना सञ्चालनको अर्को उद्देश्य के हो? आर्थिक विकासमा मद्दत गर्ने। तेस्रो उद्देश्य तथा महत्त्व भनेको उद्योग व्यापारको विस्तार गर्ने। कसरी यो आयोजना सञ्चालन भयो भने त्यहाँ धेरै मान्छेहरूले रोजगारी पाउँछन्, त्यहाँ चाहिने सामग्रीहरू उत्पादन गर्न उद्योग धन्दाहरू स्थापना हुन्छन् र त्यहाँ आर्थिक क्रियाकलाप बढी हुन्छ, व्यापार विस्तार हुन्छ र रोजगारीको अवसर बढाई जीवनस्तरमा सुधार ल्याउने। मानिसले रोजगारी प्राप्त गर्यो भने आय आर्जन गर्छ, आय आर्जन भएपछि उसको जीवनस्तरमा सुधार आउँछ हो। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम छ अर्को राष्ट्र गौरवको आयोजनामा। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, यसको छोटो परिचय हेरौँ है त हामी। हेर्ले पाठ्यपुस्तकमा पनि हेरिरहनु भएको छ। यो कार्यक्रम भनेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 2100 मिटर उचाइसम्म रहेको वनस्पति, नेपालको तराई क्षेत्रदेखि 2100 मिटर उचाइसम्म रहेको वनस्पति, वन्यजन्तु र जमिनको संरक्षण गर्ने उद्देश्यले सञ्चालित आयोजना हो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। नेपालको तराई क्षेत्रदेखि उत्तरतर्फ 2100 मिटरसम्मको उचाइसम्म रहेका वनस्पति, वन्यजन्तु र जमिनको संरक्षण गर्ने उद्देश्यले सञ्चालित आयोजना हो। यो आयोजना 2067-68 सालबाट सुरु भएको हो र यो आयोजना 26वटा जिल्लामा सञ्चालित रहेको छ भने पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म यो आयोजना सञ्चालनमा रहेको छ विद्यार्थी भाइ बहिनीहरू। र राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको मुख्य उद्देश्य के हो त भन्दा चुरे क्षेत्रको कमजोर धरातलको रक्षा गर्नु। चुरे क्षेत्र भनेको कमजोर चट्टानबाट बनेको कमजोर पहाड हो। यसको धरातल कमजोर छ किनभने यहाँ कडा चट्टान होइन, पत्रे चट्टानहरू एकदम यसलाई खनजोत भइरहँदा क्षति हुने, वर्षामा बगाउने, पहिरो जाने, बाढी आउने, बढी पहिरो जाने क्षेत्र भएको हुनाले यसको संरक्षण गर्नु, यसको कमजोर धरातलको रक्षा गर्नु यसको मुख्य उद्देश्य हो भने अर्को उद्देश्य भनेको प्राकृतिक वनस्पति र वन्यजन्तुको सुरक्षा गर्नु। त्यस्तै तेस्रो उद्देश्य विश्व वातावरणीय संरक्षणमा योगदान दिनु। विद्यार्थी भाइ बहिनीहरू, चौथो उद्देश्य भनेको जथाभावी रूपमा बालुवा र गिटी निकाल्ने कार्यलाई नियन्त्रण गर्नु हो। हामीले बेला बेलामा समाचारमा सुन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू, अहिले पनि ठाउँ ठाउँमा नदी खोलाहरूबाट मापदण्ड भन्दा बाहिर रहेर नदी उत्खनन गर्ने, नदीजन्य पदार्थहरू उत्खनन गर्ने कार्यहरू भइरहेका समाचारहरू आइरहेका छन् र चुरेको फेदबाट बालुवा, ढुङ्गा, गिटी उत्खनन गर्ने कार्यहरू भइरहेका छन्। यसले गर्दा त्यो चुरे पहाडको कमजोर भाग बर्खामा बग्न गई त्यसले भूक्षय बढी हुने र क्षति पुर्याउने हुँदा यो क्षेत्रलाई संरक्षण गर्नका लागि पनि यो कार्यक्रम कार्यान्वयनमा आएको हो विद्यार्थी भाइ बहिनीहरू। र नेपाल सरकारले अब यो असार लाग्यो हैन, असार 1 गतेदेखि असोज 2 गतेसम्म कुनै पनि नदीबाट गिटी, बालुवा, ढुङ्गा उत्खनन गर्न नदिने गरी यही कार्यक्रम लागू भएपछि आफ्नो कानुन बनाएको छ। कारण बर्खायाममा नदी जति खनो, पहाड जति खनो त्यति नै बाढीले क्षति पुर्याउने, पहिरो जाने, छिमेकका बस्तीहरूलाई चाहिँ क्षति पुर्याउने भएको हुनाले यो नियन्त्रणका लागि पनि सरकारले एउटा नीति बनाएर लागेको छ। र तेस्रो राष्ट्रिय गौरवको आयोजना हामी छलफल गर्छौँ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा उल्लेख भएको तेस्रो राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। यो आयोजना विक्रम सम्वत 2073 साल वैशाख 1 गते शिलान्यास गरिएको हो शिलान्यास भनेको विद्यार्थी भाइ बहिनीहरू निर्माणको प्रारम्भ गरिएको हो, सुरु गरिएको हो। रु 20 अर्ब 30 करोड लगानीमा यो आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ भने यसका लागि 3600 रोपनी क्षेत्रफल जमिन छुट्याइएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुको उद्देश्य चाहिँ के हो त? त्यसो भए हो, पोखरालाई विश्वकै पर्यटकीय स्थलको रूपमा विकास गर्नु एउटा मुख्य उद्देश्य भनेको पोखरालाई विश्वकै पर्यटकीय स्थलको रूपमा विकास गर्नु एउटा मुख्य उद्देश्य हो भने दोस्रो, पर्यटन उद्योगको विस्तारमा सहयोग पुर्याउनु, तेस्रो, अन्तर्राष्ट्रिय आवत जावतलाई सहज बनाउनु र चौथो छ रोजगारीका अवसरहरू वृद्धि गर्नु। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि आयोजना सञ्चालन हुँदा रोजगारीका अवसरहरू पक्कै वृद्धि हुन्छन्। त्यहाँ विभिन्न क्षमता भएका जनशक्तिहरूले काम पाउने हुँदा त्यहाँ रोजगारीका अवसरहरू पक्कै पनि बढ्छ। अर्को छ मध्य पहाडी लोकमार्ग, जसलाई पुष्पलाल लोकमार्ग पनि भनेर हामीले अध्ययन गर्ने गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो आयोजनाले पूर्वी नेपालको पाँच थरको चियो भन्ज्याङ, ख्याल गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, मध्य पहाडी लोकमार्गले पूर्वी नेपालको पाँचथर जिल्लाको चियो भन्ज्याङ च्याङथापुदेखि सुदूरपश्चिमको बैतडी जिल्लाको झुलाघाट जोड्ने योजना रहेको छ। यसले झुलाघाट भनेको सुदूरपश्चिमको भारतसँग जोडिएको एउटा नाका पनि हो। हामीले अस्ति छलफल गरेका छौँ प्रदेशहरूमा छलफल गर्दा। यो सडक 1776 किलोमिटर लामो हुनेछ। पहाडी प्रदेशका 33 जिल्लामा 215 बस्ती र झन्डै 70 लाख जनता यस सडक सञ्जालबाट लाभान्वित हुनेछन्। यस सडक सञ्जालले 10वटा ठाउँलाई नयाँ सहरी विकास बस्तीहरू बनाउने योजना समेत समेटेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो मध्य पहाडी लोकमार्गका विभिन्न स्थानहरूलाई 10वटा स्थानलाई चाहिँ नमुना सहर बनाउने गरी सरकारले आफ्नो कार्यक्रममा अगाडि ल्याइसकेको कुरा छ। त्यसो भए यो मध्य पहाडी लोकमार्ग निर्माण गर्नुको उद्देश्य चाहिँ के हो त भन्दा पहाडी क्षेत्रमा सहरीकरणको विकास गर्ने हो। विद्यार्थी भाइ बहिनीहरू, मान्छे हिमाल पहाडतिरबाट सहर खोज्दै तराईतिर बढी थुप्रेको हुनाले हिमाल पहाडमा जनसङ्ख्या घटेर जमिन खाली भएको अवस्था र त्यो क्षेत्रको विकास गर्न सकियो भने त्यहीँ नमुना सहरहरू विस्तार गर्ने हो भने त्यहाँका मान्छेहरू त्यहीँ रहने र त्यहीँ उत्पादनमा सहभागी हुँदा यसले देशको अर्थतन्त्रलाई पनि सहयोग पुर्याउने र मानव बस्तीमा पनि आकर्षण बढ्ने हुँदा पहाडी क्षेत्रलाई सहरीकरणको विकास गर्ने एउटा मुख्य उद्देश्य रहेको छ भने स्थानीय स्रोत र साधनको उपयोग गर्ने। यो सडक निर्माणको अर्को उद्देश्य भनेको स्थानीय स्रोत र साधनको उपयोग गर्ने। स्रोत साधनको विषयमा हामीले अस्ति अघिल्लो पाठमा पनि चर्चा गर्ने विद्यार्थी भाइ बहिनीहरू, प्राकृतिक स्रोत साधन र मानवीय स्रोत साधनको कुरा छ। मैले यसमा त्यति धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। उद्योग व्यापारको विस्तार गर्ने, किनभने यातायातको सुविधा, सडक विस्तार, सहरीकरण बढाएपछि त्यस्ता स्थानहरूमा उद्योग धन्दा पनि बढ्छ र व्यापार पनि विस्तार हुन्छ, अर्को उद्देश्य हो भने चौथोमा रोजगारीको अवसर बढाई जीवनस्तरमा सुधार ल्याउने। मैले अघि भने विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि आयोजना सञ्चालन हुनु भनेको व्यक्तिमा रोजगारीका अवसरहरू बढ्नु हो र उसको जीवनस्तरमा सुधार आउनु पक्कै हो। र अर्को पाँचौँ राष्ट्रिय गौरवको आयोजनाको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। त्यो हो कुन बाँकी रह्यो विद्यार्थी भाइ बहिनीहरू? किताबमा हेर्नुहोस् त, ख्याल गर्नुहोस्। हो, तपाईँहरूले ठिक भन्नुभयो, माथिल्लो तामाकोशी जलविद्युत आयोजना। हाम्रो पाठ्यपुस्तकमा भएअनुसार छलफल गर्न बाँकी रहेको राष्ट्रिय गौरवको आयोजना कुन अरे? माथिल्लो तामाकोशी जलविद्युत आयोजना। भाइ बहिनीहरूले एकदम ठिक भन्नुभएको छ। यो आयोजना दोलखा जिल्लामा सञ्चालित छ। यसको उत्पादन क्षमता 456 मेगावाट रहेको छ। यो पूर्ण स्वदेशी लगानीमा सञ्चालित आयोजना हो। यहाँ कुनै पनि विदेशीको लगानी छैन, यो स्वदेशी लगानीमा सञ्चालित आयोजना हो। विद्यार्थी भाइ बहिनीहरू, यो आयोजना सञ्चालन गर्नुको उद्देश्य चाहिँ के हो त भन्दा नेपालको ऊर्जा सङ्कट समाधानमा सहयोग पुर्याउनु। अघि माथि हामीले बुढी गण्डकी जलविद्युत आयोजनामा पनि यही कुरा भनेका थियौँ। र आर्थिक विकासमा मद्दत पुर्याउनु, यो आयोजना बुढी गण्डकी जलविद्युत आयोजनासँग यसको उद्देश्य मिल्न जान्छ। विद्यार्थी भाइ बहिनीहरू, उद्योग व्यापारको विस्तार गर्ने र रोजगारीको अवसर बढाई जीवनस्तरमा सुधार ल्याउने, यो चौथो बुँदा चाहिँ सबै आयोजनाहरूमा साझा बुँदाको रूपमा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यसरी ख्याल गरिदिनु होला। र बाँकी आयोजनाहरूको बारेमा पनि यहाँहरूले विभिन्न सामग्रीमा अहिलेको सूचना प्रविधिको प्रयोग गरेर मोबाइलबाट, गुगलबाट पनि यहाँले खोजेर पत्ता लगाउन सक्नुहुन्छ। यो यहाँहरूलाई मैले होमवर्क जिम्मा लाउँदै म अगाडि बढेँ। विद्यार्थी भाइबहिनीहरू, हाल प्रदेश सरकारले समेत राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्न सुरु गरेको कुरा, किनभने यो केन्द्र सरकारले मात्र होइन, प्रदेश सरकारले पनि प्रदेश गौरवका आयोजनाहरू, जुन त्यो प्रदेशभरिको गौरव बढाउने खालका आयोजनाहरूलाई प्रदेश गौरवका आयोजनाहरू सञ्चालन गर्ने सुरु गरेको कुरा प्रदेश नम्बर 1 को सरकारले घोषणा गरेका एक दर्जन भन्दा बढी आयोजनाहरूबाट पनि पुष्टि हुन्छ। त्यस्तै अन्य 7वटा प्रदेशहरूले आफ्नो प्रदेशका गौरवका आयोजनाहरू भनेर घोषणा गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, हो, हामीले यत्रो छलफल गरिरहँदा देश विकासमा यी आयोजनाहरूको के महत्त्व छ त, के आवश्यकता छ त, ख्याल गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एकैछिन सोच्नुहोस् त। हो, तपाईँले भने जस्तै यातायात, सञ्चार, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा आदि पूर्वाधारको विकासमा सहयोग पुग्छ। यस्ता आयोजनाहरू सञ्चालन गर्दाखेरि के हुन्छ? यातायात, सञ्चार, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधारहरूको विकासमा सहयोग पुग्छ। यो एउटा फाइदाको कुरा हो, जसलाई हामी महत्त्व भनेर अध्ययन गर्छौँ। त्यस्तै दोस्रो छ, यहाँले भने जस्तै रोजगार तथा स्वरोजगारको अवसरमा वृद्धि हुन्छ। कतिले रोजगारी पाउँछन् र कतिलाई स्वरोजगारको अवसर प्राप्त हुन्छ। देश विकासका आवश्यकताहरू पुरा हुन्छन्। विकास आयोजनाहरू सञ्चालन भइसकेपछि देश विकासका आयोजनाहरू पुरा हुन्छन्। जनताका लागि सेवा र सुविधा थप हुन्छ। आफ्नो गाउँठाउँको विकास भइसकेपछि पक्कै सेवा सुविधा थप हुन्छ। विद्युत नपुगेको ठाउँमा विद्युत पुग्यो भने विद्युतबाट लिन सक्ने फाइदाहरू त्यहाँ बस्ने जनताहरूले अधिकतम लिन खोज्नुहुन्छ र प्राप्त पनि गर्नुहुन्छ। सिँचाइ सुविधा नपुगेका स्थानमा सिँचाइ सुविधा पुर्याउन सकियो भने त्यहाँका खेतहरू बाँझा रहँदैनन्। बाह्रै महिना उत्पादनमा ती जमिनहरूलाई संलग्न गराउन सकिन्छ र त्यहाँका जनताहरू पनि उत्पादन कार्यमा सक्रिय बन्नुहुन्छ र स्वरोजगारीका अवसरहरू सिर्जना हुन्छन्। जसको जमिन छैन, जमिन हुनेकोमा काम गर्न गएर आफूले रोजगारी प्राप्त गर्नुहुन्छ, ज्याला प्राप्त गर्नुहुन्छ। यो अर्को फाइदाको कुरा हो। त्यस्तै देशको चौतर्फी विकासमा सहयोग पुग्छ। देशको चौतर्फी विकासमा सहयोग पुग्छ। यसले विकास आयोजनाहरूले के हुन्छ? देशको चौतर्फी विकासमा सहयोग पुग्छ। विभिन्न क्षेत्रमा देश आत्मनिर्भर बन्दै जान्छ। हो विद्यार्थी भाइ बहिनीहरू, हामीले बेला बेला समाचार सुन्ने गरेका छौँ। यति वर्षमा देशलाई माछामा आत्मनिर्भर बनाइन्छ, यति वर्षमा कुखुरामा आत्मनिर्भर बनाइन्छ, चितवनमा दुधमा आत्मनिर्भर बनेको छ, चितवन कुखुरामा आत्मनिर्भर बनेको छ भन्ने समाचारहरू हामीले बेला बेलामा सुन्ने गरेका छौँ। त्यस्तै विभिन्न स्थानलाई विभिन्न क्षेत्रमा आत्मनिर्भर बनाउँदै जाने हो भने देश समृद्ध हुन्छ र हामीले विदेशबाट आयात होइन निर्यात बढाउन सक्छौँ। निर्यात बढाउन सक्ने हो भने आर्थिक आर्जन बढ्छ, देश आत्मनिर्भरतिर अगाडि बढ्दै जान्छ। विद्यार्थी भाइ बहिनीहरू, अरू देशको मान प्रतिष्ठा तथा इज्जतमा वृद्धि हुन्छ।
देश धनी भयो भने, देशले आय आर्जन बढी गर्यो भने देशको इज्जत मान प्रतिष्ठा बढ्छ भने अर्को छ, राजस्वमा वृद्धि हुनका साथै जनताको जीवनस्तरमा सुधार आउँछ। पक्कै हो, उद्योग धन्दा सञ्चालन भयो भने, व्यापार व्यवसाय बढ्यो भने, रोजगारी बढ्यो भने त्यहाँबाट प्राप्त भएको आम्दानीबाट तोकिएको अंश चाहिँ राज्यलाई कर बुझाउनुपर्छ। राज्यलाई कर बुझाएपछि राज्यको चाहिँ ढिकुटीमा कर जम्मा हुन्छ र राज्यले पनि, सरकारले पनि जम्मा भएको करबाट तोकिएको क्षेत्रमा विकासको क्षेत्र बढाउन सक्छ, लगानी बढाउन सक्छ। लगानी बढ्यो भने उत्पादन पनि बढ्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी हामीले देश विकासमा आयोजनाको महत्त्व र आवश्यकताको बारेमा त व्यापक चर्चा गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। हामी क्षेत्रफलको हिसाबमा कम क्षेत्रफल भएको देश भए पनि भौगोलिक विविधताले हाम्रो देश भरिपूर्ण छ। हिमाल छ, पहाड छ, तराई छ, बोट क्षेत्र छ हामीसँग, हिमाली उपत्यका, चुरे छ, भित्री मधेस छ, महाभारत पर्वत श्रृङ्खला छ लगायत थुप्रै यस्ता भौगोलिक विविधताहरूले बोकेको सम्भावनै सम्भावना भएको हाम्रो यो मनोरम देश नेपालमा सञ्चालित आयोजनाहरू तोकिएको समयमा पुरा हुन नसकेको समाचार हामी बेला बेलामा सुन्ने गर्छौँ। हाम्रो देशमा तोकिएको समयमा आयोजनाहरू पुरा हुन नसक्नुका कारणहरू चाहिँ के के होला त विद्यार्थी भाइ बहिनीहरू? यो यहाँहरूको पछाडि क्रियाकलापमा दिएको टपिक्स हो र हामीले यो छलफल गरिरहँदा अभ्यास र क्रियाकलापका केही विषयवस्तुलाई पनि यो छलफलमा समावेश गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। ख्याल गर्नुहोस् त, नेपालमा आयोजनाहरू तोकिएको समयमा पुरा हुन नसक्नुका कारणहरू के के हुन् त? हो, यहाँहरूले गरेको अनुमान एकदम सही छ। अहिले वर्तमान सरकार गठन हुनुभन्दा अगाडिसम्म, यो 3 वर्षभन्दा अगाडिसम्म राजनैतिक अस्थिरता थियो। अहिले बहुमत आएर एउटै दलको सरकार बनेको छ, यसले केही समयसम्म राजनैतिक स्थिरता कायम गरेको छ। तर अगाडि के थिएन? राजनैतिक अस्थिरता थियो। किनभने सरकार एउटा बन्ने, अर्को फेरिने, अर्को के हुने, के आन्दोलन चल्ने, के चल्ने गर्दा यसले समयमा योजनाहरू पुरा हुन सक्ने अवस्थामा थिएनन्। कहिले बन्द, कहिले हडताल, कहिले के गरेर पनि योजना पुरा हुन सक्ने अवस्था थिएनन्। र विकसित राष्ट्र, विकासशील अथवा विकासोन्मुख राष्ट्रहरूको सबैभन्दा ठुलो अर्को समस्या चाहिँ के छ त भन्दा भ्रष्टाचार छ। भ्रष्टाचारका कारणले पनि हाम्रो देशमा तोकिएको समयमा विकास आयोजनाहरू पुरा हुन सकिरहेको अवस्था छैन। हामीले बेला बेलामा समाचार सुन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू रेडियो टेलिभिजनको माध्यमबाट पनि सुन्ने गर्नुहुन्छ। यो सामाजिक अध्ययन भन्ने विषय यस्तो विषय हो, यहाँले किताब पढेर र हाम्रो यो रेडियो स्कुल कक्षै मात्रै पढेर सबै कुरा प्रष्ट हुन्छ भन्ने कुरामा यहाँहरू ढुक्क नहुनुहोला। केही कुरा हामी पनि सहजीकरण गर्छौँ, किताबले पनि केही कुरा सघाउला, तर समय सान्दर्भिक कुराहरू चाहिँ हाम्रो राष्ट्रिय तथा क्षेत्रीय स्थानीय मिडियाहरूबाट पनि यहाँहरूले सुन्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। टेलिभिजनको समाचार, रेडियो एफएमका समाचारहरू, सामाजिक सञ्जालबाट पनि धेरै अनलाइन खबरहरूबाट पनि यहाँहरूले जानकारी लिनुपर्ने हुन्छ। यसमा यहाँहरूले आफ्नो पहुँचलाई बढाउन म अनुरोध गर्छु। र तेस्रो छ दक्ष जनशक्तिको कमी। हाम्रा विभिन्न आयोजनाहरू हामी काम यो गर्ने भन्छौँ, त्यो कामसँग सम्बन्धित दक्ष जनशक्तिहरू नेपालमा टिकिरहेको अवस्था छैन, किनकि उनीहरू दक्षता हासिल गर्छन् र विदेशमा रोजगारीका लागि जान्छन्। विज्ञान र प्रविधिको कमी छ हाम्रो देशमा। ती आयोजनाहरूसँग सम्बन्धित विज्ञान प्रविधिको कमीका कारणले पनि समयमा योजनाहरू पुरा हुन सकिरहेको अवस्था छैन। अनि हाम्रो कमजोर आर्थिक अवस्था छ। देशको मात्रै बजेटले नचलेर विदेशबाट ऋण, सापटी, अनुदान विभिन्न निकायहरूबाट लिनुपर्ने अवस्था छ। कमजोर आर्थिक अवस्थाका कारणले पनि ती आयोजनाहरू पुरा हुन सकिरहेका छैनन्। विकट धरातलीय स्वरूप, विद्यार्थी भाइ बहिनीहरू, मैले सुरुमै भने नेपाल देश सानो तर भौगोलिक विविधता भएको देश छ। यो भौगोलिक विकटताका कारणले गर्दा पनि यहाँका आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। एउटा आयोजना सञ्चालन गर्नु पर्यो भने त्यहाँ पुग्ने बाटो, बिजुली पुर्याउनै बजेट खर्च गर्नुपर्ने, समय लाग्ने आदि आदि कारणले गर्दा। अनि जनसहभागितामा कमी छ, सरकारले गरिहाल्छ नि भनेर सरकारको मुख ताक्ने प्रवृत्ति जुन छ त्यहाँ जनताहरूको सहभागिता, यो विकास हाम्रा लागि हो, हामी लागि पर्नुपर्छ, यो अपनत्व लिनुपर्छ भन्ने किसिमको भावमा कमी देखिन्छ। र अर्को छ सरकारी व्यवस्था पनि छ। अब कार्यक्रम गएकै छ, हुँदैछ हुँदैछ भन्ने कुरा छ, अनि अन्तिम अन्तिममा जब भयो राति अनि बुढी ताती भने जस्तो जब आर्थिक वर्ष सकिन सकिन आँट्छ अनि हतारोमा काम भएको देखिन्छ। हतारमा गरेको काम लतार पतार हुन्छ र कागजी रूपमा सकिने, भौगोलिक रूपमा भौतिक रूपमा अधुरै रहने अवस्था देखिन्छ विद्यार्थी भाइ बहिनीहरू। र यस्ता समस्या समाधानका उपायहरू चाहिँ के के हुन सक्छन् त? हामीले समस्याका मात्रै कुरा गऱ्यौँ, नसक्नुका समस्या के के हुन् भन्यौँ, समाधानका उपाय चाहिँ के हुन् त भन्दा राजनीतिक स्थिरता कायम गर्ने, जे जे समस्या छन् त्यो हटाइदियो भने समाधान निक्लन्छ हैन। अनि भ्रष्टाचार नियन्त्रण गर्ने, सबै प्रदेशहरूमा तालिम केन्द्र स्थापना गर्ने र दक्ष कामदार उत्पादन गर्ने, किनभने दक्ष जनशक्ति भएन भने दक्ष जनशक्ति उत्पादन गर्न पर्यो। वैज्ञानिक तथा प्राविधिक सिपमा जोड दिने, वैदेशिक सहयोग र अनुदानको सदुपयोग गर्ने, प्राप्त वैदेशिक सहयोग र अनुदानको सदुपयोग गर्ने, धरातलीय स्वरूप अनुसारका आयोजनाहरू सञ्चालन गर्ने। अनि अर्को छ विकास निर्माणका कार्यहरूमा जनताको लगानी र सहभागितालाई महत्त्व दिने। विकास निर्माणका कार्यहरूमा जनताको लगानी र सहभागितालाई महत्त्व दिने। र अन्तिम नम्बरमा छ आयोजना सञ्चालन भएको अवधिभर सरकारी निकायबाट नियमित रूपमा अनुगमन गर्ने जस्ता कार्य गर्ने हो भने हाम्रा ती आयोजनाहरू समयमा सञ्चालन हुन सक्छन्, सम्पन्न हुन सक्छन् भन्ने कुरा हामीले निष्कर्ष निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँहरूले घरमै बसेर अध्ययन गरिरहनु हुनेछ। नबुझेका कुराहरू हाम्रो इटहरी एफएम को नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुनेछ। हामी यहाँहरूका समस्याहरूलाई समाधान गर्न सधैँ लागिरहनेछौँ। र जाँदा जाँदै विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्य म के दिन चाहन्छु भने अव्यवस्थित विकास भनेको के हो? प्रश्न टिप्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। अव्यवस्थित विकास भनेको विनाश हो। प्रश्न टिप्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। अव्यवस्थित विकास भनेको विनाश हो। यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। अव्यवस्थित विकास भनेको विनाश हो। यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। हवस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 22 मा भएको क्रियाकलाप अभ्यास र सामुदायिक कार्यलाई आफ्नो अभ्यास पुस्तिकामा तयार गर्नुहोस् र साथीसँग, नजिकमा रहेको साथीसँग छलफल गर्नुहोस् र आफ्नो विद्यालयमा अनुकूल समयमा विशेष शिक्षकसँग सम्पर्क गरी विशेष शिक्षकलाई देखाउनुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। धन्यवाद। अहिलेसम्म यहाँहरूले ध्यानपूर्वक यो रेडियो स्कुलमा सहभागी भएर सक्रिय सहभागिता जनाइदिनु भएकोमा भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म सामाजिक अध्ययन विषयको शिक्षक चेतनाथ भट्टराई आजको कक्षाबाट बिदा चाहन्छु। फेरि अर्को कक्षामा हामी भेट्ने नै छौँ र अर्को कक्षा भनेको एकाइ 2 को तेस्रो पाठ विकासका पूर्वाधार, दक्ष जनशक्ति र रोजगार भन्ने पाठ यहाँहरूले हेरेर आउनुहुनेछ र अर्को कक्षामा हामी यो विषयमा छलफल गर्नेछौँ भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
यता हेरे खुकुरी, उता हेरे खुकुरी, ए यता हेरे खुकुरी, उता हेरे खुकुरी, जता हेरे त्यतै देख्छु शुद्ध तोरीको तेल। खुकुरी
दशकदेखि बजारमा उपलब्ध हुँदै आएको उही हाम्रो शुद्ध तोरीको तेल खुकुरी नै प्रयोग गरी ढुक्क हुनुहोस्।
आम्मामामा, कति लामो लाइन हो, कहिले आउनु पालो?
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ अझै लाइनमै। यस्तो सास्ती खेप्नेलाई के भन्नु र, यी सेवा हुँदा हुँदै।
सजिलो सरल इजी वे सेवा, घरमै बसी गर्न मिल्ने पे सेवा। केलाई खेप्नु सास्ती यस्तो सेवा भएसी सेवा। तपाई हाम्रा लागि नै हो सजिलो सरल सेवा सेवा।
आजै ई सेवा एप डाउनलोड गरी बत्ती पानी टिभीको बिल तिरौँ घरै बसी बसी। पैसा तिर्न सजिलो र सरल सेवा।
सेवा।
आयो आयो हजुर हाम्रो घर आँगनमा, युवाको ढुकढुकी सूचना सँगै मनोरञ्जन झन् भरपुर दिनेछौँ। नगरोस् कसैले, हामी गर्छौँ देशलाई। आयो आयो हजुर हाम्रो घर आँगनमा, आयो आयो हजुर हाम्रो घर आँगनमा, हजुर हाम्रो घर आँगनमा।
Studio time. यति बेला 4 बजेको छ। It's 4 o'clock.
Itahari FM 92.5 मेगाहर्जमा यो YouTube hits.